नमस्कार। एउटा उपन्यास जुन श्रृङ्खलाहीन भएको उद्घोष गर्छ, त्यस्तो उपन्यास आज मैले वाचन गर्न गइरहेको छु। निर्मल थापाद्वारा लिखित बिजौला। र यहाँ जे छ त्यो पढ्न गइरहेको छु। बिजौला एक अनौठो प्रकृति र आश्चर्यका साथ उपन्यासको रूपमा प्रस्तुत छ। यसले पाठकहरूको मनमा अवश्य नै हलचल ल्याइदिनेछ। निर्मलको लेखन स्वरूप नितान्त पृथक शैलीको छ। प्रयोगात्मक बिम्बहरूले सजिएको यस पुस्तकले आफ्नो बेग्लै परिचय दिएर सबैलाई केही सोच्न र मनन गर्न बाध्य बनाउनेछ। रत्न शमशेर थापा, वरिष्ठ साहित्यकार। मैले धेरै उपन्यासहरू पढेँ र सबैको मौलिक फ्रेम एउटै पाएँ, तर निर्मलकृत बिजौला ती आम उपन्यासहरूको चाङमा पृथक छ। मलाई यही पनले आकर्षित गर्यो। मलाई थाहा छैन बिजौलाका पाठकहरू यसको अलग अस्तित्वलाई कसरी लिनेछन्। केवल म यति भन्न सक्छु, यो एउटा ऐतिहासिक र अपत्यारिलो कृति हो। स्वयं लेखक र लेखकको परिवेशलाई चिरकालसम्म सजीवता प्रदान गरिरहने। प्राध्यापक डाक्टर निर्विक्रम थापा, प्राध्यापक तथा लेखक। लेखकको उमेर र उपन्यासको ओहदाको अनुपातले नेपाली साहित्यमा नयाँ आयाम स्थापना गरेको छ। श्रृङ्खलाबद्ध लेखको रागले बाह्य तथा आन्तरिक विश्व चेत दिन्छ। नेपाल तथा विश्वको इतिहास, समसामयिक घटनालाई नयाँ पुस्ताको फ्रेम पर्सपेक्टिभबाट हेरेको युवकको जीवन भव्यतालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेतृत्व गर्न चाहने युवाहरूले पढ्नै पर्ने हुन्छ र त्यसबाट आउने चिन्तनलाई व्यवहारमा उतार्नु ठूलो च्यालेन्जको कुरा हो, जसको अपरिहार्यता अहिलेको आवश्यकता हो। सन्तोष शाह, प्रधान सम्पादक, टुडेज युथ एसिया तथा संयुक्त राष्ट्र सङ्घका युवा सल्लाहकार। प्रत्येक व्यक्ति केही न केही बोकेर हिँडिरहन्छ झोलामा, दिमागमा, हृदयमा। सायद त्यो सन्तोषको खोजी हो, स्रोतदेखि फुत्किएर स्रोतसम्म पुग्ने चेष्टा हो। बिजौला यस्तै क्रन्दन र अस्वीकृत विचारले छचल्किएको यौवना हो, जुन युवकको वरपर घुमिरहन्छ। एउटा त्यस्तो चैनको खोजी जो अमूर्त, अव्यक्त र प्रतिस्थापन गर्न नसकिने अज्ञात तन्तुको बेचैनी नै यस कृतिको ऊर्जा हो। शैलेन्द्र साकार, वरिष्ठ साहित्यकार। बिजौला लेखकको प्रथम तर साहसिक औपन्यासिक यात्रा हो। यो पुस्तकले अस्तित्ववादी आधारमा मानव मनको असाधारण खोज गरेको छ। निर्मलजीले यस पुस्तकमा अमृतको रूपमा रहेको जीवनका आकस्मिक असङ्गठित तत्त्वहरूको उजागर गर्नुभएको छ। यो पुस्तक एकपटक सबैले पढ्नै पर्ने हुन्छ। डिबी गुरुङ, बहुचर्चित उपन्यास इकोज अफ हिमालयका लेखक तथा नेपाल टुमोरो भोइसेस एन्ड भिजन्सका सम्पादक। निर्मल थापाले बिजौला एक श्रृङ्खलाहीन उपन्यास लेखेर नेपाली पाठक र श्रोताहरूलाई विस्मित पार्ने प्रयास गरेका छन्। उनको यो कृति उपन्यासको विराट विस्तारित परिभाषा वा धारणाभित्र अवश्य पनि समाहित हुने योग्यता राख्दछ। त्यसमा पनि आजको उत्तर आधुनिक चेतनाको परिसीमाभित्र सजिलैसित प्रवेश गराउन सक्छ। निर्मलले आफ्नो कथ्य, आफ्नो सन्देश र शैलीबारेको मूल्याङ्कन पाठकहरूमाथि छोडिदिएका छन्। उपन्यासको नायक परम्परावाद, शान्ति र शीतलताबाट सन्तुष्ट देखिँदैन। बासी परम्पराको बोझले थिचिन चाहँदैन। एक सिकर, एक असली खोजी, सत्य खोजीको यात्रामा गइरहेको भान दिन्छ। वस्तुतः यो कृति लेखकको आत्मसंवाद हो, एक रुचिकर मोनोलग, सामाजिक विकृति र सांस्कृतिक सडान विरुद्धको एक विद्रोहपूर्ण वक्तव्य हो। हाम्रो समाजका सङ्कलित कुरूपताहरूमाथि गरेको एक चिन्तन हो, सूक्ष्म मेडिटेसन हो। रोचक भाषा, शैली र नूतन कथ्यको आधारमा निर्मललाई बधाई मात्र दिन सक्छु। प्राध्यापक डाक्टर दुर्गा प्रसाद भण्डारी, भीमसेन गोला, बानेश्वर, 18 आश्विन 2066। अङ्ग्रेजी साहित्यका प्राध्यापक भण्डारी बहुचर्चित पुस्तक मृगस्थली, निरो बाँसुरी बजाइरहेछ, रोटी र फूल निबन्ध सङ्ग्रहका लेखक हुन्। आफ्नै कुरा। साहित्यलाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नेहरूको व्याप्तता उति नौलो प्रसङ्ग रहेन अब। मनमा खैला बैला छोड्ने यौन साहित्यको पाठकीय क्षितिजमा साहित्य अलि अबेरसम्म तैरिरहने इन्द्रेणी हो। फुकुवा मनस्थितिमा आफ्नै अन्यललाई च्युत गर्न पुस्तक पढ्नेहरूको जमात बढ्दो छ। केवल दर्शनको हावाहुरीमा मगजी टोपी उडाउनेहरूको पनि यहाँ कमी छैन। सकारात्मक जीवनको अर्थ दिने, सुख शैलका सपना बाँड्ने मानसिक अपाङ्गहरूद्वारा निर्देशित पुस्तकहरूको बिगबिगी पनि अहिलेको बजारको माग हो। धेरै पाठकलाई पैसा कमाउनु छ, ठूलो पदमा पुग्ने लोभ छ, प्रभाव पार्न सक्ने कलाको आवश्यकता छ। त्यसैले उनीहरू कथित बोक्रे व्यक्तित्व विकास गर्ने न्युमा आफ्नो समयलाई फजुलतावश उत्प्रेरणाका कथाहरू रोचक किसिमले पढिरहेका छन्। मौसमी घटनाका बारेमा लेखेर एउटै मौसममा तुहिने मन मलाई भएन। कसैको धनी प्रसिद्ध जीवनी लेख्ने अपराध पनि मबाट हुन नसक्ने भयो। आफ्नो लेखनका प्रारम्भिक दिनहरूमा कविता लेख्दै आएँ। स्कुले जीवनका अनुभूति धेरै र समसामयिकता थोरै टिपेर प्रभात फेरी सन्ध्या बजारमा आयो। साहित्यमा सम्भवतः सबैभन्दा बढी लेखिने र कम पढिने विधा अन्तर्गत कविता पर्दछ। यो कुनै सरकारी तथ्याङ्क होइन। सस्तो कवितालाई अझ सस्तो बनाएर कुनै एकजना श्रोताका लागि आवश्यक एक कप महँगो चिया र अमूल्य कविता सुनाउने प्रचलनमा म लाइन लाग्न सकिनँ। त्यसैले आफ्नै जीवनलाई काव्यमा ढाल्ने मेहनतप्रति मेरो झुकाव बढ्यो र कविता सृजना कम भयो। कविता लेख्छु भनेर लेखिने रहेनछ। यसका लागि मन छुने विषयसँगको साक्षात्कार सृजनाका निम्ति स्रोत हुँदो रहेछ। यो कुरा मलाई कविता लेखनको 10 वर्षपछि ज्ञात भयो। यद्यपि कविता प्रतियोगितामा भाग लिनेहरूको सङ्ख्या कम छैन। वरिष्ठ भनिने कविहरू पनि पत्रिकाको आग्रह अनुरूप कविता फुराउनमा खप्पिस छन्। तर मलाई मन छुने विषय नै हुनुपर्यो। समाजका अगुवाहरूसँग निश्चित कार्यक्रमको सङ्घारमा भेट हुँदा कार्यक्रमको उत्तरार्धमा अगुवाहरू भगुवाको रूपमा पाउँदा मलाई आश्चर्य लाग्यो। यस्तैमा एउटा कविता लेखेँ, सन्की बाज। यो कुनै चल्ला खाने बाजसँग सम्बन्धित थिएन, न त अमेरिकासँग सम्बन्धित थियो। उक्त कविताको सार यो थियो कि मान्छेहरूलाई जुन रूपमा सुनिन्छ, पढिन्छ, स्वभावतः वास्तविक रूपमा उनीहरू अनुमान गरेभन्दा बेग्लै खालका हुन्छन् अथवा जसैतसै प्रचारको रङरोगन पोतेर आफ्नो कालो अनुहारलाई उज्यालो बनाउने खोज्नेहरूको असली सार धेरै फरक हुन्छ। तन्नेरी .कममा प्रकाशित सो कविताको प्रतिक्रियामा कर्ण शाक्यले होनहार असहमति जनाए, जसलाई उनले पुनः आफ्नो पुस्तक खोजमा पनि विस्तारित रूपमा मेरो खेदो खनेर आफूलाई स्वस्थ र शान्त पारे। तर अचम्म, उनले मेरो नाम उच्चारण गरेनन्। त्यसैले त्यो एउटा कविको संज्ञा प्रसङ्ग धेरै कम पाठकले बुझे होलान्। महान हस्ती शाक्यको स्वीकारोक्तिप्रति मलाई गर्व लाग्यो र मेरो एउटा कविताले उनको सकारात्मक सोचयुक्त खोपडीमा कसरी उफान पैदा गरेछ। मलाई सम्झना छ, जब शाक्य र म अबेरसम्म कर्तव्यबोध अभियानको क्रममा घन्टौँसम्म छलफलमा रहन्थ्यौँ र अग्रगमनका सामाजिक सूत्रहरू पहिल्याउँदै निर्णयमा पुग्थ्यौँ। त्यसै क्रममा गुरुकुलमा सम्पन्न भव्य कविता कार्यक्रम समीक्षा जसरी शाक्यले गरे, मलाई उनको सुनौलो महानताप्रति दया लाग्यो र अभियानको एकजना सदस्य बर्सात पाठकसँग छलफलका रूपमा उनको केटौले प्रवृत्ति देखेर मलाई मान्छेहरूको कथनी र करनीमा एकरूपता हुँदैन भन्ने बोध भयो र मैले अभियानको राष्ट्रिय संयोजकको अभिभारालाई अघोषित रूपमा त्यागिदिएँ। तर आम युवा साथी सक्रियतापूर्वक अभियानमा लागेकाले सन् 2007 सम्म स्वयंसेवकको भावले सबैले समाजलाई केही विचार बाँड्न लागिरह्यौँ। अभियानको पुस्तिका तयार पर्ने क्रममा सबैको उत्तिकै सहभागिता थियो। त्यसभित्रका बुँदाहरू समेट्नलाई तर शाक्यले आफ्नो नाम बडो गर्वका साथ लेखन तथा प्रस्तुति भनेर भजाए। केही साथीहरू यस कुराले पनि मर्माहत हुनुहुन्थ्यो। खोजमा तिनै कुराहरू पुस्तकको अन्तिमतिर जोडे। मलाई लाग्यो पुस्तकलाई मोटो बनाउने उपाय योभन्दा अचुक अरू के नै हुन सक्छ। यसरी मैले कविता लेखनलाई पातलो बनाउँदै लगेर विषयको गम्भीरतामा कविता ओकल्ने एउटै अन्तिम विकल्प बन्यो मेरो निम्ति। खुइलिदो समयमा छोटो समयका निम्ति एउटा राष्ट्रिय दैनिकमा हात हालेँ। सो काम मेरो पूर्व योजना मुताबिक थियो। मलाई एउटा कुरासँग मात्र मतलब थियो, एउटा दैनिक अखबारका लागि कति श्रम र संरचनाको आवश्यकता पर्दछ। सो कुरा थाहा पाएपछि म स्वेच्छाले बाहिरिएँ। परिवारको आफ्नै आवाज थियो, समाजको आफ्नै अनुमान थियो, आत्मीयजनको गह्रुङ्गो महत्वाकांक्षा ममाथि त छँदै थियो। सन्तोष शाह, सचिन मानन्धर, विभोर बराल, विनोद ढकाल, किरण मगर, तगेन्द्र मगर लगायतका आत्मीयजनहरू मेरो उत्प्रेरणाका पुञ्ज बनेका थिए। जब म उच्च शिक्षा अध्ययनका लागि देश छाड्ने मनस्थितिमा थिएँ। उनीहरू आफैमा ठूलो सम्भावना बोकेका स्पष्ट हृदययुक्त मनमौजी साथीहरू थिए, जसको प्रेरणाले मलाई आफ्नै देशमा खुम्चन बाध्य बनायो। रङ नेपालको महान उद्देश्यका लागि हामीले गरेका ससाना कार्यक्रमहरूको महत्त्वलाई यिनै साथीहरूले प्रकाश पारेर थप सहयोग गरी अघि बढ्नलाई प्रेरित गरिरहेका छन् र गर्नेछन् पनि। साहित्यको विद्यार्थी, एउटा औसत पाठकको नाताले केही नयाँ प्रयोगको खोजीमा म थिएँ।
अनायास एउटा श्रृङ्खलाहीन उपन्यास लेख्ने सोच ममा आयो र दैनिक टिपोटको शैलीमा यो पुस्तकलाई जोड्दै गएँ। मैले दैनिकी लेख्न छोडेको धेरै भयो। त्यसको एउटै कारण थियो डायरीको गोप्यता नरहनु या सुरक्षा नहुनु। म मेरा नजिकका सबैलाई ढाँट्न सक्छु, तर आफैलाई ढाँट्न चाहेर पनि कहिल्यै सक्दिनथेँ। तसर्थ डायरीमा सधैँ सत्य र तथ्यका वर्णन मात्र हुन्थे। त्यो डायरी कसैले पढोस् भन्ने मलाई कहिल्यै लागेन, तर चोर पाठकहरूले डायरी च्याएपछि आफ्नोपन त्यसमा रहेन र मैले प्रण गरेँ, जबसम्म सुरक्षित हुने छैन तबसम्म डायरी लेख्ने छैन। सायद यही असुरक्षाको उपज यो उपन्यास हो। मैले यसलाई उपन्यास यो अर्थमा भने कि यसको मोटाइ औसत उपन्यासको हाराहारीमा पर्छ र लघुकथाहरूको लामो सूची छ। त्यसैले साहित्यका पण्डित समालोचकहरूलाई आलोचना गर्नका निम्ति मैले उनीहरूलाई प्रशस्त मार्गहरू खोलिदिएको छु। यसलाई उपन्यास भनेर सञ्जीव उप्रेतीको घनचक्कर वा नारायण वाग्लेको पल्पासा क्याफे वा कृष्ण धरावासीको राधा शैली यहाँ पटक्कै छैन। न त कुनै रोगीले लेखेको अस्वस्थ साहित्य रचना नै छ। यहाँ त क्रान्ति छ, असहमति छ, विचार छ, एक्लो अनुभव छ, चित्कार छ र छ आफ्नै सेरोफेरोको ज्वलन्त कथा। मलाई आशा छ यो नयाँ युगमा पाठकहरूलाई नयाँ विषयसहितको पठनीय खजानाको जरुरत छ। यसको रिक्तता यो पुस्तकले गर्नेछ। यो पुस्तक मेरो पहिलो र अन्तिम उपन्यास हुनेछ र यस कृतिलाई कुनै पनि पुरस्कार दियो भने ससम्मान अस्वीकार गर्ने मेरो रुचि छ, किनकि यहाँ दिने पुरस्कारको प्रक्रिया अत्यन्तै घृणात्मक र अस्वस्थ खालको छ। तसर्थ त्यस्ता पुरस्कार लिइयो भने म पनि रोगी बन्ने निश्चित छ। म नयाँ नयाँ सृजनाहरू गर्ने नै छु, तर यसरी उपन्यासका नाममा यो मेरो अन्तिम सृजना हुनेछ। धेरै लेखेर कुख्याति कमाउनु मेरो वंशभन्दा परको कुरा हो। पाठकहरूका लागि यो पुस्तकले बिल्कुलै नयाँ र चल्तीको ट्रेन्डभन्दा पृथक पहिचान बोकेको छ। मलाई थाहा छैन यो राम्रो पुस्तक हो वा नराम्रो, तर एउटा कुरा पक्का के हो भने यस पुस्तकमा प्रत्येक पाठकको सूक्ष्म अन्तर्ज्ञानलाई युवकले कुनै न कुनै रूपमा अवश्य छोएको छ। त्यसैले पाठकहरूले आफ्नो प्रतिबिम्बलाई यस पुस्तकको भित्तामा पाउनु कुनै अलौकिक घटना हुने छैन। समाजमा फरक मत राख्नेहरू सुरुमा उटपट्याङ नै लाग्छन्, तर क्रमशः त्यो नित्यता बन्दै जान्छ। यो पुस्तकको विशेषता के हो भने यसलाई पाठकले जहाँबाट पनि पढ्न सुरु गर्न सक्नेछन् र पूर्ण विराम पश्चात पुस्तकलाई थन्क्याउन सक्नेछन्। प्रत्येक पृष्ठको बेग्ला बेग्लै विषय छ, प्रत्येक अनुच्छेदको बेग्ला बेग्लै सङ्केत छ, तर उही एउटै युवकको परिधिमा उपन्यास घुमिरहन्छ। चल्तीका उपन्यासहरूमा पात्र र घटनाको लामो कथा हुन्छ, जसले पाठकलाई अनावश्यक रूपमा लामो समयसम्म विचलन उत्पन्न गराइरहन्छ। तर यो पुस्तकका घटनाले पाठकलाई केवल मनोरञ्जन दिने संस्कारलाई छोडेर फरक मत जुन व्यावहारिक सोच छ त्यसलाई निर्दिष्ट गर्न यस पुस्तकका हरेक अंशहरूले सघाउ पुर्याउनेछन्। उपन्यास अध्ययनको क्रममा धेरैजसो प्रसङ्गमा आध्यात्मिकताको प्रकोप द्रुत रूपमा देख्न सकिन्छ। यसको एउटै कारण हो अहिलेको युगमा धर्महरूको बिगबिगी छ। कुनै निश्चित उपयोगी आध्यात्मिक शिक्षाको तड्कारो अभाव छ। त्यही रिटलाई रङ दिएर यहाँ घुसाइएको हो। यो कुनै परमेश्वरको राज्यमा जन्मेको जन्मजात पापीको कथा होइन, न त संसारभर राम राम कृष्ण कृष्ण देख्ने गोरा निला र कुइरा आँखाहरूको लोली यहाँ छ। ठाउँ ठाउँमा गौतम बुद्धको कुरा उठेको छ। यद्यपि मैले धर्मशालाबाट कुनै गोप्य रकम लिएको छैन। दलाई लामाको अस्पष्ट प्रवचन सुनेर स्पष्ट हुने गोराहरूको ताँतीमा यो पुस्तक कतै भेटिँदैन। पुस्तकको आधार भनेकै यही समाजको खुला सत्य हो जुन देखिँदै र जानिँदै पनि आएको छ। दृश्यहरू अलग अलग भए पनि स्वभाव र गुण यही परिवेशको हो। अन्यथा उडन्ते स्वैर कल्पना गरेर लेख्ने रोलिङ कल्टको म मुख्य आलोचक हुँ। पुस्तक लेखेर धनी बन्ने लहर, प्रसिद्धि कमाउने स्वार्थ, पुरस्कार पाउने लोभ वा हस्ताक्षर गर्ने दम्भ ममा कहिल्यै आएन। हो, यस्तै मतहरूको सङ्गालो यो पुस्तक हो। सधैँ खुर्सानी उमार्ने सामर्थ्य छ, जिब्रो रन्काउने क्षमता छ। देखाउनुमा के मज्जा छ जति गर्नुमा छ। हो, यो त्यही गराइको गाथा हो। आम युवाको सङ्कलित स्वरूप युवक हो। उसका आफ्नै मान्यता र प्रतिक्रिया छन्। अन्त्यमा म बुवा मानबहादुर थापा र आमा तुलसीदेवी थापाप्रति सधैँ अनुग्रहित छु। उहाँहरूको कारणले नै मलाई पुस्तकका प्रत्येक हरफहरू लेख्न अदृश्य बल प्रदान गरेको थियो। सृष्टि श्रेष्ठलाई पनि सम्झन्छु जसले मेरो लेखनमा अवरुद्धता प्रदान गरिन् र नयाँ नयाँ विषयले प्रवेश पाउन सक्यो। मेरो प्यारो दल फोनले यो पुस्तक कहिले पढ्न सक्ने छैन, यद्यपि उसको बारेमा मैले धेरै ठाउँमा खुलाएको छु। उसले पनि मलाई नयाँ ज्ञान दियो, नयाँ सङ्गतमा डुलायो। अहिले म तपाईँ पाठकको अनुहार मात्र हेरिरहेको छु। के तपाईँ मलाई देख्न सक्नुहुन्छ? मेरो आयतन थाहा पाउन यो पुस्तक पढ्नुहोस्। निर्मल कुमार थापा, Balaju, Kathmandu, nirmalnbts@hotmail.com। र यो बसाइको अन्तमा म मेरा मित्र जयराम खाइजुलाई पनि धन्यवाद दिन चाहन्छु। यो मेरो व्यक्तिगत धन्यवाद हो, किनभने यो पुस्तक उहाँले नै मलाई उपलब्ध गराइदिनु भएको हो र यसको वाचन गर्ने संयोग पनि त्यसै कारण जुरेको हो। त्यसैले पुनः एकचोटि जयराम खाइजुलाई धन्यवाद दिन चाहन्छु र यो पुस्तकमा आगामी बसाइमा हामी छिर्नेछौँ। धन्यवाद।